दर्शन हजुर। सबैले भन्नुहुन्छ कि हजुरले राणाजी शाहजी पाराले किन आफ्नो तरिकाले दर्शन गर्छिन, फेरि वान्स अगेन है। स्टाइल। मातेश्वरीहरू यहाँ, मेरो कर्म यहाँ, विष्णु भगवान यहाँ, दर्शन हजुर। आफन्त गोताहरू यहाँ नजरनिर। आइया, सबै कुराको एक्सप्लेनेसन दिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन र जुन दिनुपर्छ दिनुपर्छ। र सबैभन्दा ठुलो शक्ति भनेको उसको मौनता हो र मौनता तब हुन्छ जब ऊ सत्य हुन्छ। सत्यमा अडिग भयो भने कसैले पनि डगमगाउन सक्दैन। यो मेरो सिद्धान्त रहेको छ। असाध्यै सिद्धान्तवादी कुरा भयो जस्तो लाग्छ। यो होइन हजुर, किनभने परिस्थिति समयले मान्छेलाई कुन अवस्थामा पुर्याउँछ र त्यो अवस्थालाई हामीले तुरन्तै जजमेन्ट चाहिँ गर्नु हुँदैन र कसैको दुःखमा हाँस्नु हुँदैन मलाई लाग्छ। त्यो समय परिस्थिति जुन बितिरहेको होला उहाँहरूलाई म बुझ्न सक्छु हजुरको, किनभने म आफै पनि मानव रूपी हुँ र मानव रूपी प्राणी यस्तो प्राणी हो हजुरको जसमा रिस, ईर्ष्या, डाह, प्रेम, जलन सबै हुन्छ, तर त्याग, समर्पण र माफी दिने चाहिँ पछि हुन्छ हजुर। त्यो समयले नै गराउँछ हजुरको। पहिला मलाई पनि के अरे इख नभएको व्यक्ति र बिख नभएको सर्प हुँदैन हो, तर कुन अवस्थामा त्यो रिस पोख्याउने हो र कुन अवस्थामा त्यो विषलाई रुद्रघन्टीमा राख्ने हो, यो सबै समयले गराउँछ। समय यस्तो बलवान हुन्छ हजुर, कसैले रोक्न सक्दैन र समयसँग परिवर्तन पनि आउँछ। म यही कुरामा विश्वास राख्दछु हजुर। र जुन मानसिक सन्तुलन छ, त्यो मानसिक सन्तुलनको लागि सबैभन्दा पहिला आत्मशुद्धि र शान्ति चाहिन्छ हजुर। मनमा अनेकौँ कुराहरू खेलिरहेको छ र छटपटी छ, कुराहरू केही मिलेको छैन, समय बिग्रेको छ भने त्यो आत्मालाई आफूले कन्ट्रोल गर्न सक्दैन र न माइन्ड न बडीलाई हजुरको। त्यसले केही न केही प्रब्लमहरू क्रिएट गर्ने कुराहरू गरिरहन्छ। सो अहिलेको सिचुएसनमा सबैभन्दा मुख्य कुरा हजुरको शान्ति, म यही नै भन्दछु हजुर। र शान्ति कहाँबाट सुरु हुन्छ भने यहाँबाट सुरु हुन्छ। आफू शान्ति भयो भने वरिपरिको वातावरण शान्त देखिन्छ र अरू कुरातिर, प्रोग्रेसिभ कुरातिर चाहिँ लाग्न सकिन्छ जस्तो मलाई लाग्छ। र सिचुएसन अनुसार मैले भन्नु पर्दैन कि हिजोको दिन के थियो र हामीलाई त्यो मन्जुरै भएन नि हजुर। मैले कहिले पनि एक्सेप्ट गर्दिनँ होला हजुर, किनभने जुन बच्चाहरूको बलिदान, जुन युवकहरूको बलिदान भयो देशप्रति, त्यो हामीले बिर्सिनु पनि हुँदैन र बिर्सिने पनि छैन। तर त्यो सँगसँगै हामीले आफ्नो यी एक हरेक पाइलालाई चाहिँ अघि बढाउँदै जानु पर्यो। हामीलाई भोलिको दिनमा यहीँ बस्नु छ, यहीँ काम गर्नु छ, यहीँ सुन्दर नेपाल हेर्नु छ। बिजुली, बत्ती, पानी, सडक, भवन, विद्यालय, हरेक ठाउँमा हाम्रो संस्कृतिको जगेर्ना, हाम्रो मठ मन्दिर सिँगारिएको यहीँ हेर्नु छ हजुरको। हाम्रो यो पुस्ता।
विदेश नजाओस्, हाम्रो पुस्ताले यहीँ काम गर्न पाओस्, यही हेर्नु छ हजुर। यति नै हजुर। र हजुरले मलाई भन्नुहुन्छ रुबी राणा भनेर चिन्नुहुन्छ, तर रुबी राणा एक व्यक्ति हो जो चाहिँ गौरवान्वित महसुस गर्दछ एउटा आइडेन्टिटीले। प्रथम नेपाल सुन्दरी, नेपाल सुन्दरी मात्र होइन, प्रथम नेपाल सुन्दरी। तर यो प्रथम नेपाल सुन्दरीको ट्याग जुन लिएको छ, त्यो ट्यागलाई मैले सकेसम्म त्यो ग्रहण गर्ने खोज्दछु। तर यो ट्याग लिएर नै सुत्ने, यही ट्याग लिएर उठ्ने, यही ट्याग लिएर आमाको भूमिका गर्ने, यही ट्याग लिएर स्टाफलाई ह्यान्डल गर्ने, यही ट्याग लिएर व्यापार गर्ने, यो होइन हजुर। म प्रथम नेपाल सुन्दरी भए पनि एउटा सर्वप्रथम मानव हुँ। ममा दया, माया, क्षमा सबै छ हजुरको। र त्यो ट्यागलाई कहाँ प्रयोग गर्ने मलाई थाहा छ हजुर। फर्मल हो भने, कतै जानु छ भने, रिबन काट्नु छ, आफूलाई त्यसरी नै प्रस्तुत गर्नु छ भने मिस नेपाल, प्रथम मिस नेपालको नाम त्यहाँ जोडिन्छ हजुर। तर छोराछोरीहरूसँग, श्रीमानसँग, व्यापारमा हजुरहरूसँग कसैलाई पनि त्यो ट्यागले चाहिँ म माया गर्दिनँ। सानोलाई पनि आशीर्वाद दिन्छु, मिस नेपाल बनेर होइन, आमा बनेर, दिदी बनेर, जुन रूपमा मलाई एक्सेप्ट गर्नु पाएको छ त्यसमा मेरो कुनै स्वार्थ हुँदैन। यही नै हो हजुर। मैले धेरै कुरा गर्नु सायद मसँग समय पनि छैन, किनभने आज हाम्रो शनिबार पसल खुला रहनेछ। हाम्रो सेल डे कस्तो हुन्थ्यो र आजको दिनको अवस्था र परिस्थिति अनुसार हामीले विचार गर्नुपर्छ। त्यसैले पसल खुल्ला छ, पाल्नुहोस्। सुपथ दामको कपडाहरू मातेश्वरीहरूले लिन सक्नुहुनेछ। विष्णु भगवानहरू आउनुहोस्। मैले लगाएको पहिरन मेरो सारथी कन्हैया विजेशले जयपुरमा तयार गर्यो, नेपालमा पनि तयार गरेको। यसमा चाहिँ मजाले क्राफ्ट गरिएको छ, नजर होस्। यो 2200को हो, मिडियम छ, लार्ज छ, एक्सेल छ, डबल एक्सेल छ। हेर्छु है। ल, आज शनिबारको दिन, बुरी नजर वाले तेरा मुख काला। सो म अक्सर शनिबार कालो लुगा लाउँछु। मातेश्वरीहरू हजुरले लिन सक्नुहुनेछ 2200मा। आइबक्सेला। 9:45 हुन लाग्यो, ढिला भयो हजुर। I love you all हजुर। दर्शन।